विकास बजेट खर्च गर्न नसक्ने कार्यालयहरूले तलब भत्तातर्फ भने 51% खर्च गरिसकेको कोष तथा लेखा नियन्त्रक कार्यालय धनुषाको तथ्याङ्कले जनाएको छ। जिल्लामा सञ्चालन गर्ने योजना तथा विकास कार्यक्रमका लागि 2 अर्ब 53 करोड 70 लाख 53 हजार 40 रुपैयाँ पुँजीगत बजेट विनियोजन भएकामा आर्थिक वर्ष सकिन 3 महिना बाँकी छँदा जम्मा 74 करोड 53 लाख 61 हजार 928 रुपैयाँ अर्थात् 29.38% मात्र विकास बजेट खर्च भएको धनुषाका प्रमुख कोष तथा लेखा नियन्त्रक डाक्टर वीरेन्द्र कुमार मिश्रले बताउनुभयो। गत आर्थिक वर्षको मध्य चैतसम्म 24% विकास बजेट खर्च भएकोमा यस वर्ष 5%ले वृद्धि भएको प्रमुख कोष तथा लेखा नियन्त्रक डाक्टर मिश्रले बताउनुभयो।
गत आर्थिक वर्षमा पुँजीगततर्फ 24.49% खर्च भएको थियो भने चालुआर्थिक वर्ष 72-73मा 29.38%ले खर्च वृद्धि भएको छ। अब यो अर्थमा हेर्ने हो भने पुँजीगततर्फको खर्चको स्थिति विगतको असहज अवस्थाका बावजुद उत्साहजनकै देखिन्छ। तर समग्रमा भन्नुपर्दा हाम्रो बजेटको उपयोग गर्ने जुन संस्कृति हो,
चालुआर्थिक वर्षको 9 महिनाको अवधिमा जिल्लामा सबैभन्दा बढी जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय जनकपुरले विकास निर्माणमा खर्च गरेको छ। उक्त कार्यालयलाई योजना तथा विकास कार्यक्रमका लागि 60 करोड 96 लाख 17 हजार रुपैयाँ विनियोजन भएकोमा हालसम्म 29 करोड 27 लाख 26 हजार रुपैयाँ खर्च गरेको कोष तथा लेखा नियन्त्रक मदन कुमार दत्तले जानकारी दिनुभयो। कोष तथा लेखा नियन्त्रण कार्यालय धनुषाका अनुसार जिल्लाको सडक निर्माणका लागि डिभिजन सडक कार्यालय जनकपुरमा विनियोजित बजेट 47 करोड 26 लाख रुपैयाँ मध्ये 20 करोड 39 लाख 70 हजार रुपैयाँ खर्च भएको छ। जिल्ला विकास समितिको कार्यालय धनुषाको विकास बजेट खर्च प्रगति न्यून रहेको छ। विकास निर्माणका लागि जीविसमा प्राप्त पुँजीगत बजेट 2 करोड 16 लाख 30 हजार रुपैयाँबाट 1 करोड 10 लाख 57 हजार रुपैयाँ खर्च भएको धनुषाका प्रमुख कोष नियन्त्रक मिश्रले जानकारी दिनुभयो। यस्तै सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय जनकपुरमा विनियोजित 18 करोड 34 लाख 30 हजार रुपैयाँबाट चैत मध्यसम्ममा 3 करोड 54 लाख 45 हजार रुपैयाँ खर्च भएको छ। हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुरमा हुलाकी सडक निर्माण तथा कार्यक्रमका लागि आएको 10 करोड 57 लाख 50 हजार रुपैयाँ मध्ये 3 करोड 65 लाख 91 हजार रुपैयाँ खर्च भएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय जनकपुरको 6 करोड 22 लाख 68 हजार रुपैयाँ मध्ये 86 लाख 55 हजार रुपैयाँ मात्र खर्च गर्न सकेको छ। जनकपुर उपमहानगरपालिकालाई प्राप्त पुँजीगत बजेट 1 करोडबाट 60 लाख रुपैयाँ खर्च गरेको छ। सरकारी कार्यालयहरूले विकास बजेट खर्च गर्ने पुराना परिपाटीका कारण सरकारको लक्ष्य अनुरूप खर्च नभएको प्रमुख कोष तथा लेखा नियन्त्रक डाक्टर मिश्रले बताउनुभयो।
दुई चौमासिक पुरा भई तेस्रो चौमासिकको पहिलो महिनाको आधा अवधि समेत पुरा भइसकेको सन्दर्भमा सोही अनुपातमा खर्च हुनुपर्ने हो, तर त्यो भएको स्थिति देखिँदैन।
बजेट खर्च गर्ने अख्तियारी ढिला आउने, योजनाको समयमै काम नहुने, काम भए पनि पेस्की नलगेका र भइरहेका कामको भुक्तानी हुन बाँकी रहेकाले पनि विकास बजेट खर्च कम देखिएको धनुषाका प्रमुख कोष तथा लेखा नियन्त्रक मिश्रको कथन छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।